हेर्नुहोस्, दुर्घटना भएको यसरी नै हो। हेर्नुहोस्, मोटरसाइकल आफ्नो साइडमा छ, गाडीले यताबाट चेपेको, ठुलो गाडीले। अत्यन्तै दुःख लाग्दो खबर, जहाँ चाहिँ बाउ र छोराको एकै ठाउँ मृत्यु भएको छ। यही ठाउँ हो र भर्खरै मात्रै भएको घटना, जहाँ चाहिँ बुवा छोराको मृत्यु भयो भने अझै पनि यो सडकमा खुनहरू, ब्लडहरू अझै पनि ताजै हामी देख्न सक्छौँ। र यो घटना कतिखेर कसरी भयो भन्ने विषयमा पनि म यहाँका स्थानीयवासीहरूसँग पनि कुराकानी गर्छु भने मसँग जोडिनु भएको छ यहीँको स्थानीय योगेश चामलिङ राई, उहाँ चाहिँ कराते प्रशिक्षक पनि हुनुहुन्छ। नमस्कार सर हजुरलाई।
नमस्कार नमस्कार।
जस्तो यो घटना कतिखेर भएको थियो?
यो चाहिँ हिजो ठ्याक्कै साँझको 6:30 बजी, हजुर मैले अघि पनि भने, तल झापाबाट उपचारको क्रममा जानुभएको रहेछ।
6:30 बजी। हजुर हजुर।
फर्किँदै गर्दाखेरि माथिबाट बाउलाई हजुर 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 हस्पिटलबाट फर्किँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ माथिबाट तल झर्दै गरेको टिप्परले चाहिँ यहीँ ठक्कर दिएको रहेछ र बाउ चाहिँ यतापट्टि यहाँ लडेको अनि छोरा चाहिँ त्यहाँ थियो, त्यो ब्लड।
उपचार चाहिँ कसलाई गराएको? बाउलाई छोराले उपचार गराएर घर ल्याउँदै गरेको। हजुर हजुर। अहो, हजुर हजुर। जस्तो बाउ यहाँ लडेको, छोरा यतापट्टि है, छोरा यतापट्टि।
हजुर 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 हजुर
दर्शकवृन्द, यो घटनाको दृश्य तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि घटनाको प्रकृति हेर्दाखेरि जुन मोटरसाइकल चलाउँदै हुनुहुन्थ्यो मृतक दीर्घ राई भन्नुभयो होइन, उहाँले चलाउनु भएको मोटरसाइकलको यति पनि गल्ती देखिँदैन।
हजुर हजुर।
किन भन्नुहुन्छ भने हेर्नुहोस्, सडक यहाँ छ, अब यो सडकमा आफ्नो मोटरसाइकल आफ्नै साइडमा आए पनि उहाँ ठिकै यहाँसम्म यो बाटोसम्म यतिसम्म आउनुभयो अरे, अझै उहाँले त आफ्नो साइड छोडेर पनि त बाहिर आफ्नै साइडको बाहिर आउनु भएको छ। तर टिफरले चाहिँ यतिसम्म रङ चेप्यो कि बिचको भाग त यो हो, तर बिचको भाग छोडेर भए पनि यता अझै अरू आफ्नो रङ साइडलाई पनि पेलेर अझै बाहिरसम्म आएर यहाँनिर चाहिँ मोटरसाइकललाई ठोक्कर दिएको कुरा छ। र ठोक्कर दिइसकेपछि बाउको अलिकति अगाडि बाउ ढलिराखेको हो भने पछाडि चाहिँ यहाँनिर छोरा चाहिँ ढलिरहेको भन्ने खालको कुराहरू गर्नुभएको थियो। र जस्तो अवस्था हेर्दाखेरि बाउको अवस्था कस्तो थियो, छोराको अवस्था कस्तो थियो यहीँनिर चाहिँ?
बाउ चाहिँ निकै नै सिरियस थियो। हामीले यहीँ नै बाउ चाहिँ बित्नुहुन्छ कि जस्तो अनुभव भएको थियो, किनभने हड्डी नली खुट्टाको हड्डी पनि बाहिर आएको अवस्थामा थियो, हड्डी बाहिर आएको थियो।
हड्डी नै बाहिर आएको। हजुर।
भनेदेखि छोरालाई त मैले पनि चिनिनँ, छोरा पनि अवस्था त गम्भीरै हो, तर पनि स्टिल सिटमा चाहिँ बसिरहेको थियो र बोल्नु भएको थिएन।
अह, बोल्नु भएको थियो थिएन?
अनुहार एकदमै अब ब्लडले चिन्न नसक्ने, मैले नै चिनिनँ है।
अह, जुन मृतक दीर्घ राई चाहिँ विवाहित हो कि अविवाहित हो?
अनि विवाहित हो, विवाहित हो। हजुर हजुर।
विवाहितै हो है। उहाँको छोराछोरी पनि होला।
छोराछोरी सायद हुनुपर्छ, मलाई डिटेल्स चाहिँ थाहा भएन। अहिले बिचमा अलिकति ग्याप भइरहेको थियो, उसँग भेटघाट त्यति साह्रो थिएन।
हजुर हजुर।
त्यही भएर अब 40 वर्षको मान्छे भइसकेपछि पक्का पनि बिहा त गरेकै थियो।
जस उहाँको
एउटा छोरा, एउटा छोरा छ अरे।
है। दर्शक महानुभावहरू, उहाँ जुन दीर्घ राई अहिले मृत्यु हुनुभयो, उहाँको बुवा र उहाँ पनि मृत्यु हुनुभयो र उहाँको परिवारमा एउटै घरको दुई दुईजना चाहिँ सदस्य मृत्यु हुँदाखेरि त्यो परिवारमा के बित्छ होला हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। तर घटना यति डरलाग्दो छ यो दुर्घटना हेर्दाखेरि, जहाँ चाहिँ टिफरको अलिकति ज्यादती पो भयो कि यो घटनाले त्यो बुझाउँछ। किन भन्नुहुन्छ भने यो सानो बाटो हो र यो बाटोमा कति स्पिड कुदाउन पर्ने हो यहाँ लिमिटेसन पनि लेखिएको छ। र यसरी चाहिँ रङ साइडमा चेपिँदै आउँदाखेरि हिजो मात्रै दुईजनाको घटना घटेको छ। जस मोटरसाइकल यसरी नै आउँदै थियो, हेर्नुहोस्, दुर्घटना भएको यसरी नै हो। हेर्नुहोस्, मोटरसाइकल आफ्नो साइडमा छ, गाडीले यताबाट चेपेको, ठुलो गाडीले, र ठुलो गाडीले चेपेपछि यहीँनिर दुईजनाको चाहिँ दुर्घटना भएको एक्ज्याक्ट यहाँ देखिएको दृश्य यही थियो यहाँनिर। र हिजो कति 6 बजीतिरको, 6:30 बजीतिरको होइन।
6:30, 6:30। हजुर हजुर।
र जुन ठुलो गाडी चलाउनु हुने जति पनि सवारी चालक हुनुहुन्छ उहाँहरूले चाहिँ यो सानो बाटोमा अलिकति सतर्कता अपनाइदिनु होला भन्न पनि चाहन्छु म। किनभने मोटरसाइकल बिचरा आफ्नो बुवालाई उपचार गरेर फर्किँदै गरेका दीर्घ राई अहिले उहाँ हुनुहुन्न, एउटै घरमा उहाँको सानो साना छोराछोरी छ भन्ने खालको कुरा पनि मलाई जानकारी आयो। र एकदमै दुःख लाग्दो घटना यो इलाम जिल्लाको रौँ गाउँपालिका वार्ड नम्बर 3 कुटी डाँडा भनिन्छ, जुन मन्दिर पनि देखिन्छ, हाँस पोखरी पनि होइन, सिद्धदेवी मन्दिरकै अगाडि भएको डरलाग्दो घटना थोरै तपाईँहरूमाझ यो जानकारी राखेँ।
हाँस पोखरी, हाँस पोखरी ठ्याक्कै सिद्धदेवी मन्दिर अगाडि।
र यो घटनाको प्रकृति हेर्दाखेरि त जो कोहीले पनि टिफरको 100% गल्ती छ भन्ने चाहिँ मजाले बुझ्न सकिन्छ। र तसर्थ मृतकप्रति हार्दिक श्रद्धाञ्जली र पक्कै पनि यो घटनाले चाहिँ जुन घटना घटेको छ उहाँहरूलाई केही क्षतिपूर्ति अथवा उहाँको परिवारमा चाहिँ जुन सहने शक्ति मिलोस् भन्दै म थोरै उहाँहरूसँग यो आश्वासन पनि दिन चाहन्छु है। अब जस्तो अन्तिममा थोरै केही यो घटनाले त धेरै कुराहरू बुझाएर गयो होइन, यहाँनिर यसमा कमी कमजोरी र केही तपाईँको आफ्नो भन्ने कुराहरू छ भने भनिदिनु होला।
मैले अघि पनि भनेको थिएँ, अब अहिले सामाजिक सञ्जालभरि टिप्पर आतङ्क टिप्पर आतङ्क भनेर हामी देखिरहेछौँ र अहिले यही एक दुईवटा पोस्टमा पनि हामी धेरै हेर्न सक्छौँ।
हजुर हजुर हजुर।
हाम्रो माग चाहिँ के हो भने यो ठुलो गाडीहरू सकेसम्म सम्बन्धित निकायले टाइम कार्डले पनि काम लाग्दैन, बाटो सानो छ।
बाटो त फेरि बाटो नि सानो छ फेरि। हजुर।
सो के चाहिँ लाग्छ भने मलाई एउटा समय चाहिँ निश्चित समय बेलुकीको समय चाहिँ पारिदियो भने अथवा रातको समयमा चाहिँ टिप्परहरूले अब त्यो त गिटी बालुवा बोक्ने हो, राति ड्युटी गरे पनि हुन्छ, दिउँसो सुते हुन्छ उहाँहरू होइन, बाटो पनि क्लियर हुने, उहाँहरूलाई पनि सहज हुने, त्यसो गरिदियो भने चाहिँ राम्रो हुन्छ।
ओ हो हो, हजुर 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 हजुर। फेरि इलाम यो क्षेत्र भनेको कन्याम आउनको लागि मान्छेहरू पर्यटक निकै बाक्लो रूपमा हिँड्ने ठाउँ पनि रह्यो होइन यो।
अत्याधिक अत्याधिक अत्याधिक, हो
त्यो भएको कारणले गर्दा पनि अलिकति धेरै नै सेन्सिटिभ छ र यो ठाउँलाई चाहिँ अलिकति संयम त अपनाउनु पर्ने पनि देखियो होइन त।
एकदमै एकदमै एकदमै।
हजुर।
हामी पनि सानो गाडीहरू लिएर हिँड्दाखेरि मोटरसाइकलमा हिँड्दाखेरि कतिखेर मरिने हो थाहा हुँदैन तपाईँको। त्यसैले म त बेला बेला भन्ने गर्छु क्या है, अब हाम्रो जिन्दगी कतिखेर के हो है साथी हो भन्छु कि, अब कि त ट्रक ठुलै टिप्पर चढेर हिँड्नु पऱ्यो होइन, गाह्रो छ गाह्रो छ।
हजुर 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 हजुर। गाह्रो हजुर हजुर
म पनि धेरैचोटि एक्सिडेन्टबाट बचिरहेको छु यही बाटोमा हिँड्दा हिँड्दै।
हजुर हजुर।
कतिवटालाई त मैले ओभरटेक गरेर रोकेर सम्झाउने पनि गरेको छु, त्यसो गर्दा दुश्मन पनि साधिएको छ होइन। अब सम्झाएको हो, तर उहाँहरू सुन्नुहुन्न, सानो गाडीलाई चाहिँ गाडी नै होइन भन्ने ठान्नुहुन्छ कि, अनि त्यसमा चाहिँ दुःख लाग्छ हामीलाई।
तर उसलाई त सम्झाएको हो नि त। ओहो हो। ए साँच्ची एउटा कुरा, जुन यो घटना घट्यो, घटना घटिसकेपछि टिफर फरार भएको थियो।
हजुर हजुर हजुर
टिफर फरार भएपछि अघि जुन तपाईँले मलाई जानकारी गराएअनुसार टिफर डाइरेक्ट सम्बन्धित निकायमा पुगेन, उसलाई पक्राउ गरियो।
अब मैले अघि पनि भने, उहाँ या त यहाँबाट पब्लिकबाट बच्नको लागि, दुर्घटनाबाट बच्नको लागि उहाँ चौकीमै जाँदै हुनुहुन्थ्यो कि के हो।
हजुर।
अब हामीले यहाँबाट ट्रक भागिसक्यो, यहाँ कोहीसँग सम्पर्क गरेनपछि त चौकी यता नजिक थियो, त्यसलाई ट्रक घुमाउनु गाह्रो भयो होला होइन।
होइन यहाँ हजुर। अँ अँ
अब तलैतिर भाग्दै जाँदा भागी पो हाल्छ कि भनेर मैले नै कल गरेको थिएँ तल चौकीलाई।
ए हजुर हजुर
यहाँबाट चाहिँ चौकी चाहिँ झन्डै 18-19 किलोमिटर टाढा पर्छ, तल इलाम र झापाको बोर्डर जोरकलस भन्ने ठाउँमा।
हजुर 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 हजुर
जोरकलसमा मैले प्रहरीलाई खबर गरेर ल यस्तो यस्तो प्रकृतिको गाडी चाहिँ दुईवटा सँगसँगै आउँदैछ है टिप्पर चाहिँ, र उहाँलाई यसो निगरानी राखिदिनु होला, किनभने यहाँ ठोकाएर गएको छ, मान्छेको अवस्था नाजुक छ भनिसकेपछि उहाँले सोध्ने क्रममा या त उहाँ प्रहरीमै गएर चाहिँ म सुरक्षित हुन्छु भन्ने तरिकाले जाँदै हुनुहुन्थ्यो कि या त अब भाग्ने नै टाइपले जाँदै हुनुहुन्थ्यो, त्यो चाहिँ भगवान् जान्नु होइन।
हजुर अँ हजुर हजुर
तर त्यहाँ अब नियन्त्रणमा आइसकेको छ, लिइसक्नु भएको छ।
अँ नियन्त्रणमा आइसकेको छ, तर नत्र हिजोसम्म चाहिँ टिफर फरार छ नै भन्ने चाहिँ जानकारी आयो होइन।
हजुर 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 हजुर।
जस्तो बुवाको चाहिँ यहीँ घटनास्थलमा मृत्यु भएको कि दुवैजनाको उपचारको क्रममा मृत्यु?
होइन, यहाँबाट चाहिँ हामीले गाडीमा हाल्दाखेरिसम्म चाहिँ बुवाको अवस्था चाहिँ धेरै नै नाजुक थियो।
अँ
यहीँ धेरैजनाले त भन्ने हुन्थ्यो बाँच्नुहुन्न बाँच्नुहुन्न भन्ने हुनुहुन्थ्यो होइन।
हजुर
छोरा चाहिँ स्टिल बसिरहेको हुनाले ऊ चाहिँ सेफ हुन्छ कि जस्तो लागेको थियो हामीलाई, तर उसलाई पनि धेरै गाह्रो भइसकेको रहेछ।
हजुर अँ
तर हस्पिटल पुगेपछि चाहिँ दुवैजनाको मृत्यु भएको छ उपचारको क्रममा।
भनेपछि उपचारको क्रममा दुवैजनाको मृत्यु भयो।
हजुर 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 हजुर
भनिन्छ नि धेरैजनाले काठमाडौँदेखि लिएर देशका विभिन्न ठाउँहरूमा चाहिँ टिफर आतङ्क धेरै मचियो र टिफरले चाहिँ धेरै मान्छे मार्यो भन्ने खालको समाचारहरू तपाईँहरूले देख्दै सुन्दै आउनु भएको थियो होला। तर त्यही घटना आज इलाममा पनि भयो, जुन चाहिँ टिफर आतङ्कले गर्दाखेरि बाउ छोराको मृत्यु भयो भन्ने चाहिँ जसरी पनि मान्छेले जनमासमा जुन बुझाइ छ त्यही किसिमको घटना पनि दोहोरियो होइन त।
हो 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 हजुर एकदमै।
जस्तो तपाईँले भने जस्तै टिफर अथवा कुनै पनि ट्रक चलाउँदाखेरि चाहिँ यो ठाउँमा बाइक आफ्नै ठाउँमा हिँड्दा पनि ठुलो गाडीले चाहिँ रङ साइड आएर पेलेको र यसरी दुर्घटना भएको प्रश्न यहाँ बुझिन्छ। यो घटनाले गर्दाखेरि त्यो ड्राइभरले मापासे गरेको अथवा नगरेको के कसो जानकारी आयो?
अहिलेसम्म चाहिँ त्यस्तो खासै जानकारी आएको छैन। हामी पनि अहिले प्रहरी साथीहरूसँग सम्पर्कमा छैनौँ। अब बेलुकासम्ममा त केही खबर पक्का पनि आउला, हामी त्यो आशावादी छौँ।
ए ए ए
हिजो मैले सम्पर्क गरेको थिएँ साथीभाइसँग, तर उहाँहरू पनि बिजी हुनुभयो, रिपोर्टिङ कता के के पछि हामी भन्छौँ भन्नुभएको थियो।
अँ
अब म एउटा यो कुरा गर्दै गर्दा एउटा अनुरोध गर्न चाहन्छु, जुन अहिले इन्डियाबाट आउने यो ट्रक छ, यो टाटा कम्पनीको हो जस्तो लाग्छ या त के हो, यो लिल्यान्ड होला, अशोक लिल्यान्ड होला, यो चाहिँ इन्डियामा चाहिँ फेल भएको अरे, तपाईँलाई थाहा छ?
अँ हजुर हजुर
किनकि त्यो भिजिबिलिटी ड्राइभर सिटमा बसिसकेपछि अगाडिको बाटो कति देखिनुपर्छ त्यो फेल छ अरे।
अँ
तपाईँको कुरा बुझ्नु भएन?
त्यो गाडीमा अँ
हामीले बुझ्नुपर्ने कुरा के हो भने सानो बाइक अथवा स्कुटीलाई त देख्दै देख्दैन अरे, बाइकलाई पनि देख्न सक्दैन। सो हामी बाइक र गाडी कुदाउने चाहिँ के अरे स्कुटी कुदाउने चाहिँ परैबाट चाहिँ सजग हुनुपर्ने छ, किनभने आफू देखिनु पऱ्यो, आफू सेफ हुनु पऱ्यो। ड्राइभरले नदेखिसकेपछि त कहाँ कहाँ के पस्यो कता चढ्यो त्यो त थाहा नहुने भयो।
हजुर
सो यो पनि म जानकारी गराउन चाहन्छु, तपाईँहरू जो जो स्कुटी बाइक चलाउनुहुन्छ, टिप्पर देख्नुभयो भने चाहिँ आफै परै होइन 2-4 मिटर के अरे 5-10 मिटर परै अब जोगिनु पर्ने भइरहेको अवस्था छ।
जोगिने अवस्था आयो।
यो पनि जानकारी गराएँ।
अँ पक्कै पनि दर्शकवृन्द, जुन चाहिँ इलामको कन्यामकै मुखैमा भनौँ यो, र जहाँ चाहिँ नेपालको अधिकांश पर्यटन क्षेत्रमध्येमा पहिलो नम्बरमा आउने कन्याम पनि हो र जहाँ चाहिँ पर्यटकहरू त एकदमै बाक्लो रूपमा हिँड्ने गर्छ यो सडकमा र सडकको अवस्था पनि सानो छ भने यो मेची राजमार्गमा निकै ठुल्ठुलो दुर्घटनाहरू पनि भएको छ, जहाँ चाहिँ मुटु काम्ने दुर्घटनाहरू, जुन बस खसेको दुर्घटना कति पनि भएको छैन होइन। र त्यस्तै अहिले बाउ छोराको मृत्युले गर्दाखेरि यो सडक सुधार्नुपर्ने त धेरै कुराहरू छ, तर सडक सुधार्न टाइम लागे तापनि ठुलो जुन टिफरको आतङ्क टाइपको दुर्घटना भयो, यसलाई चाहिँ कसरी चाहिँ समय के अरे यसको समाधान गर्न सकिन्छ भन्ने विषयमा पक्कै पनि सम्बन्धित निकायले ध्यान जान्छ होला भन्ने मैले यो यस रिपोर्टिङबाट पनि तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु। र एकदमै दुःख लाग्दो घटना तपाईँहरूमाझ पस्किँदै समय दिनुभएकोमा हाम्रो कराते प्रशिक्षक योगेश चामलिङ राईज्यूलाई पनि धन्यवाद छ।
हस् हस्, तपाईँलाई खुसी लाग्यो हाम्रो ठाउँको अपडेट गरिदिनु भएकोमा।
हस्।
र।